नमस्कार, म अर्जुन गेवाली। पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण यति बेला विश्वव्यापी रूपमा चर्चा र परिचर्चाको विषय रहेको छ। यो किन चर्चा र परिचर्चाको विषय रहेको छ भने यति बेला मूलत भारत पाकिस्तान युद्ध अर्थात् एक प्रकारको चीन र अमेरिकी प्रक्सीवार, जो चिनिया हतियारहरू मार्फत पाकिस्तान भारतको ब्यानरमा आएको अमेरिकी हतियारसँग उसले युद्ध गरेर परास्त गर्यो र अन्तर्राष्ट्रिय रूपमा यति बेला भारत अब कुनै आणविक शक्ति राष्ट्र होइन भन्ने सन्देश जुन विश्वव्यापी रूपमा यो छोटो युद्धबाट प्रभावित भयो। यस सिलसिलामा पाकिस्तानी प्रधानमन्त्रीको अहिले हुन लागेको चिन भ्रमणलाई यो विभिन्न जोड र कोणबाट हेरिएको छ। यसै समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वका राष्ट्रहरूको उनी भ्रमणमा निस्केका छन्। उनी साउदी अरबदेखि लिएर अमेरिकासँग निकट रहेका इस्लामिक सैन्य राष्ट्रहरूसँग अमेरिका नयाँ किसिमले उसले मध्यपूर्वमा इरानको शक्तिसँग र यता रुसको शक्तिसँग र चीनको शक्तिसँग भिड्नका निमित्त जो ट्रम्प नयाँ पोलिसी अनुसार उनी क्रियाशील रहेका छन्, यसै गरी रुस र चीन पनि आफ्नो जोड र कोणबाट क्रियाशील रहेका छन्। यसै समयमा रुसी राष्ट्रपति पुटिनको इरानको भ्रमण हुँदैछ भने यता पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण। पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमणलाई यसकारण अर्थपूर्ण रूपमा लिएको छ। यो 1990 भन्दा अगाडिको शीत युद्धकालीन अवस्था होइन। 1990 भन्दा अगाडि जति बेला शीत युद्ध थियो संसारमा, त्यति बेला पाकिस्तान अमेरिकासँग थियो र पाकिस्तान अमेरिकी कित्तामा रहने समयमा जो अलकायदादेखि लिएर अहिले सिरियाको सत्ता कब्जा गरेका अल जुलानी, जो अलकायदाबाटै छुट्टिएर छुट्टै इस्लामिक जिहादी सङ्गठन गठन गरेका थिए अमेरिकाको सहयोगमा, शीतयुद्धकालमा त्यसलाई पाकिस्तानले सहयोग गरेको थियो। इतिहासमा हामी त्यहाँ जानु। यति बेला पाकिस्तान त्यो किताबमा छैन। अर्थात् जसरी साउदी अरबले अमेरिकी योजनामा अलकायदालाई सहयोग गरेको थियो, ओसामा बिन लादेनहरूलाई सहयोग गरेको थियो, अथवा अहिलेका सिरियाका अल जुलानीहरूलाई सहयोग गरेको थियो, सोभियत के भन्दा प्रभाव र सोभियत सत्ताका विरुद्ध होइन, सोभियत सत्ताका विरुद्ध जो इस्लामिक आतङ्कवाद अमेरिका र साउदी अरबले स्थानान्तरण गरेका थिए, शीतयुद्धकालमा पाकिस्तान त्यो कित्तामा थियो। त्यसले हामीले इतिहासलाई हेर्दा इतिहासको जगबाट हेर्नुपर्छ। सन् 1978मा अफगानिस्तानमा हस्तक्षेप गरेपछि जो लादेनले आफ्नो सम्पूर्ण पहुँच, सम्पत्ति र प्रभाव त्यहाँ सोभियत सङ्घका विरुद्ध, सोभियत सङ्घ विरोधी सत्ताका विरुद्ध प्रयोग गरेका थिए, लादेनको पैसा अमेरिकाले हतियारसँग साटिरहेको थियो भने उता अफगानिस्तान मुस्लिम देश भएकोले उनीहरूले यो नारा दिएका थिए कि त्यहाँ मुस्लिमले शासन गर्नुपर्छ र सोभियत प्रभाव मुस्लिमका विरुद्ध छ भन्ने त्यो एजेन्डा उनीहरूले राखेका थिए। अफगानिस्तान पस्ने क्रममा शीतयुद्धकालमा लादेन पहिला उनी पाकिस्तानमा आएका थिए, त्यसकारण शीतयुद्धकालको इस्लामिक आतङ्कवादको केन्द्र पाकिस्तान थियो, किनभने पाकिस्तान अमेरिकी कित्तामा थियो र संसारमा जेहादी इस्लामिक आतङ्कवाद र इस्लामिक सङ्गठनहरू जति पनि चलाएको थियो त्यो अमेरिकाले चलाएको थियो र त्यसमा सबभन्दा बढी सुन्नी मुसलमानहरू प्रयोग भएका थिए। जस्तो अहिले अमेरिकासँग अहिले सङ्घर्ष गरिरहेको, युद्ध गरिरहेको, अर्थात् इजरायलसँग युद्ध गरिरहेको अर्थात् सङ्घर्ष गरिरहेको र अमेरिकालाई चुनौती दिने इरान, त्यो के भन्दा सिया राष्ट्र हो, त्यो सुन्नी राष्ट्र होइन। त्यसैले शीतयुद्धकालमा जब लादेन जस्ता अमेरिकन इस्लामिक आतङ्ककारीहरू हैन, इस्लामिक जिहादीहरू जो पाकिस्तानमा आएका थिए, उनले पाकिस्तानको कराची सहर हुँदै लादेन पेशावरसम्म पुगेका थिए र त्यहाँ जेदामा उनलाई पढाउने शिक्षक अब्दुल अजाम पनि संलग्न थिए। र वास्तवमा लादेनले अफगानिस्तान युद्धमा आफ्नो शिक्षक अजामसँग विश्वविद्यालयको अध्ययन सक्ने बित्तिकै सम्पर्क बढाएका थिए र उनको माध्यमबाट नै लादेन अफगानिस्तान युद्धमा होमिएका थिए। अहिलेको इतिहास यो इतिहास होइन, हैन, अहिलेको इतिहास योभन्दा फरक हो। र त्यति बेला ओसामा बिन लादेन अमेरिकी योजना अनुसार पाकिस्तान र साउदी अरब ओहोरदोहोर गरिरहन्थे र साउदी गएर उनले आफ्ना धनाढ्य दाजुभाइले अफगानी शरणार्थीलाई सहयोग गर्न र इस्लामिक लडाकुलाई सहयोग गर्ने काम उनले गरेर यो करिब 1982सम्म जारी रह्यो। त्यतिन्जेल उनी अफगानिस्तानमा थिएनन्, उनले पाकिस्तान र साउदी अरब ओहोरदोहोर गरेर इस्लामिक आतङ्कवाद चलाएका थिए। त्यति बेला साउदी, पाकिस्तान र अमेरिका एउटै कित्तामा थिए, त्यो सोभियत सङ्घ विरोधी कित्तामा थिए र उनीहरू अमेरिकी कित्तामा थिए। तर अहिले फरक छ हैन। त्यसैले यो जसरी भारतको राष्ट्रिय स्वयंसेवक सङ्घले यसलाई हिन्दू र मुस्लिम ध्रुवको रूपमा विभाजन गरेर अमेरिकी आडबाट जो युद्धको घोषणा भारतले गर्यो र भारत पराजय भयो। किन मैले यो अमेरिकी कोणबाट उसले युद्धको घोषणा किन गर्यो भने यो घटना पनि अमेरिकनहरूले गराएका थिए र भारतलाई उकास्ने काम पनि अमेरिकनहरूले गरेका थिए। किन मोदी, अमित शाहहरू अमेरिकी बलमा चाहिँ उनीहरू के भन्दा उनीहरूले यो युद्ध घोषणा गरेका थिए। र उनीहरू जस्तो अमेरिकन र इन्डियनहरूले के आकलन गरेका थिएनन् भने पाकिस्तानसँग रहेको जो चिनिया हतियार हो त्यसको शक्ति उनीहरूले आकलन गरेका थिएनन्। किनभने शीतयुद्धकालमा पाकिस्तान अमेरिकी हतियार मार्फत लडेको थियो भारतसँग लड्दाखेरि। त्यसले उनीहरूले त्यो शीतयुद्धकालीन आँखाबाट मात्रै पाकिस्तानलाई हेरेका थिए। त्यसैले अहिलेको अवस्था त्यो होइन। जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प साउदी अरब गए, उनले साउदी अरबसँग खरबौँको व्यापारिक र सुरक्षा सम्झौता गरेका छन्। यो अवस्थामा साउदी अरब, सिरिया, मध्यपूर्वमा अब जस्तो एर्दोगानको चरित्र के छ भन्दा एर्दोगानको ठ्याक्कै मोदीको जस्तै छ। एर्दोगान कहिले अमेरिकी कित्तामा छन्, जस्तो सिरियामा अल जुलानीले जो बशर अल असदलाई विस्थापित गर्ने क्रममा, किनभने एर्दोगानले अल जुलानीलाई सहयोग गरे, रुसले सबभन्दा ठुलो धक्का खाएको एर्दोगानलाई अलिक विश्वास गर्नाले पनि हो मध्यपूर्वमा। त्यसले गर्दा जस्तो एर्दोगान अब यता गएर अल जुलानी सिरियाको, अरब, कतार यस खालका सुन्नी इस्लामिक राष्ट्रहरू उनीहरू अमेरिकी कित्तामा छन् हैन। त्यसले जस्तो यो भारतले भने जस्तो यो धार्मिक युद्ध होइन, किनभने भारत पनि त्यही अमेरिकी कित्ताबाट पाकिस्तानसँग युद्ध लडेको थियो हैन। पाकिस्तानसँग युद्ध लडेको थियो, तर उसले नारा धार्मिक नारा दिएको थियो त्यो। त्यसले यति बेला पाकिस्तान अफगान क्वाडमा छ। अफगान क्वाडमा इरान, रुस, चीन र पाकिस्तान छन्। त्यसले यो भ्रमण अफगान क्वाडको एउटा प्रमुख अब आणविक शक्ति राष्ट्रको भ्रमण पनि हो। अब यो युद्धले पाकिस्तानले एउटा संसारका हैन के भन्दा 20वटा शक्तिशाली जो आणविक शक्ति सम्पन्न राष्ट्रहरू छन्, त्यो 20वटा शक्तिशाली आणविक शक्ति सम्पन्न राष्ट्रभित्र पाकिस्तानलाई पुर्याएको छ। र यो 4 दिन युद्धले हैन भारतभन्दा आणविक रूपमा पाकिस्तान शक्तिशाली छ भन्ने पनि देखिएको छ चिनिया हतियारका कारण। त्यसले यो अवस्थामा हुन लागेको पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण यो यसले सिङ्गो दक्षिण एसिया र इस्लामिक राष्ट्रहरूको हैन, किनभने दक्षिण एसियाको राजनीतिमा पनि यसको प्रभाव फरक ढङ्गबाट अब देखिनेछ।
र इस्लामिक राष्ट्रहरूमा पनि फरक ढङ्गले ध्रुवीकरण प्रारम्भ भएको छ, हैन। जस्तो शीतयुद्धकालका इस्लामिक राष्ट्रहरूको जुन पक्षधरता आआफ्ना कित्तामा थिए, त्यो कित्ता यति बेला बदलिएको छ, हैन। यति बेला पाकिस्तान चीन रुस कित्तामा उभिएको छ, साउदी अरब, सिरिया र कतार जस्ता राष्ट्रहरू अमेरिकी कित्तामा उभिएका छन् र अमेरिकी नाटोलाई काउन्टर दिने किसिमले, हैन, विशेष त 1991मा जो बार्सा सङ्गठन विघटन भयो, रुसको सोभियत सङ्घ विघटन हुने समयमा जो अमेरिकाले नाटो विघटन गरेन, त्यो सम्झौता के थियो भन्दा रुसले बार्सा सङ्गठन विघटन गर्दा अमेरिकाले नाटो पनि विघटन गर्ने भन्ने थियो। तर अमेरिकाले नाटो विघटन गरेन, यहाँसम्म कि उसले नाटोलाई सोभियत सङ्घबाट विघटन भएका, हैन, जो राष्ट्र विघटन भएर छुट्टै राष्ट्र बनेका थिए, उसले ती राष्ट्रहरूमा विस्तार गर्दै गएर विस्तार गर्ने क्रममा युक्रेनसम्म आइपुग्दा रुस युक्रेन युद्ध निम्तियो, हैन। भनेपछि यो अफगान क्वाड त्यो नाटोको पनि काउन्टरमा हो, हैन। यो दीर्घकालीन रूपमा यो विशेष त अमेरिकाले गठन गरेको अमेरिकी क्वाड जो छ, भारत, दक्षिण कोरिया, अस्ट्रेलिया र जापान जो अमेरिकी क्वाडमा छन्, चीनको विरुद्ध जो दक्षिण चीन सागरमा उनीहरू चीनको काउन्टरमा उभिएका थिए, यो यसको लागि मात्र अफगान क्वाड गठन गरिएको होइन। अफगान क्वाड दीर्घकालीन रूपमा यदि अमेरिकाले नाटो विघटन गर्दैन भने, हैन, नाटोको काउन्टरमा गठन गरिएको अफगान क्वाड हो। त्यसकारण अहिले जो भारतमा सबभन्दा बढी बहस र चर्चा के चलेको छ भने यस युद्धमा न हामीलाई खुलेर रुसले साथ दियो, न त यो युद्धमा हामीलाई खुलेर कुनै अब जो भारतले आफ्नो व्यापारिक साझेदारी राष्ट्र, इस्लामिक राष्ट्रमध्येको इरान भारतको व्यापारिक साझेदारी राष्ट्रमध्येको प्रमुख राष्ट्र हो, उसले अन्य देशले दिनेभन्दा 5 गुणा सस्तो कच्चा तेल भारतले इरानबाट लिने गर्छ, हैन, र त्यो इरानले पनि खुलेर समर्थन गरेन, यहाँसम्म कि अब रुसले पनि खुलेर समर्थन गरेन, हैन। र यो भइसकेपछि अहिले भारतमा बहस चलेको, यो खुलेर समर्थन किन गरेनन् भन्दा मोदी र अमित शाहहरूले अमेरिकी उक्साटमा यो युद्धको घोषणा गरेका थिए। तथापि यसको बहाना काश्मीरमा रहेको पहलगाम घटनालाई बनाइयो, जो सिआइएले नै त्यो घटना घटाएको थियो। अब अहिले त त्यसमा स्वयं आरएसएस समेत अब अलकायदासँग जोडिएर त्यो घटना घटाएको कुरा अहिले बाहिर चाहिँ के भन्दा आइसकेको छ। भारतीय इन्टेलिजेन्स एजेन्सी नै त्यो घटनामा सामेल भएको कुरा पनि बाहिर आइसकेको छ। स्वयं अमित शाह गृहमन्त्री, उनले 7 लाख सुरक्षाकर्मी रहेको काश्मीरमा 3 दिन पहिलेदेखि त्यो क्षेत्रमा सुरक्षाकर्मीहरूलाई कट गराइदिएको कुरा पनि सार्वजनिक भएको छ। भनेपछि यो एउटा योजनाबद्ध सिआइएले रचेको दक्षिण एसियाली युद्ध अभ्यास थियो, जुन युद्ध अभ्यासमा भारतको पराजयभन्दा पनि यो अमेरिकनहरूको पराजय भएको छ, हैन। त्यसले यो पराजयलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्ने। अब पाकिस्तानी प्रधानमन्त्रीको जो चिन भ्रमण छ, यो चिन भ्रमणले दक्षिण एसियाको राजनीतिमा छुट्टै किसिमको प्रभाव र नयाँ किसिमबाट दक्षिण एसियाको राजनीति प्रारम्भ हुने देखिन्छ। किनभने भारतको दोहोरो चरित्र, ऊ कहिले अब अमेरिकी कित्ताबाट खेल्न खोज्ने, ऊ कहिले रसियन ध्रुवबाट खेल्न खोज्ने र उसको सारभूत रूपमा चीन, हैन, उसले चीनलाई लक्षित गरेर जो अमेरिकन र रुसी कित्ताबाट भारत समानान्तर रूपमा दुईटै कित्तामा उभिएर उसले चिन काउन्टर भूमिका दक्षिण एसियामा भारतले खेल्यो। अब चीनले हैन, चीनले जो अमेरिकी कित्तामा उभिएर चीन काउन्टर भूमिका भारत खेल्यो, दक्षिण एसियामा पाकिस्तानलाई अगाडि लगाएर हैन के भन्दा भारत काउन्टर हैन, जो अमेरिकी कित्ताबाट चीन काउन्टर राजनीतिक भूमिका, आर्थिक भूमिका, सैन्य भूमिकामा भारत देखियो, तिनटै भूमिकामा देखियो, राजनीतिक, सैन्य र आर्थिक तिनटै भूमिकामा देखियो भने अमेरिकी कित्तामा उभिएर चीन काउन्टर भारतको भूमिकालाई हैन चीनले पाकिस्तान मार्फत हैन के भन्दा निस्तेज गर्ने प्रष्ट रूपमा देखिँदैछ। र यो पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण ठ्याक्कै यही जोड र कोणबाट हुँदैछ। एउटा दोस्रो बलुचिस्तान हैन, जस्तो मैले अघि नै भने, अब बलुचिस्तान फेरि त्यो विगतमा जसरी नेपालमा सीमापार आतङ्कवाद, माओवादी इसाई सीमापार आतङ्कवाद भारतले रोपेको विष हो है, भारतले रोपेको विष हो, यो काश्मीरको पहलगाम घटनाभन्दा ठुलो हो हैन। त्यसैले भारत त्यस्तै जो शीतयुद्ध कालमा पाकिस्तानले, मैले अघि नै पृष्ठभूमिमा भने, जो अलकायदालाई सहयोग गर्यो, जस्तो लादेन, ओसामा बिन लादेन पाकिस्तानमै बसेर पाकिस्तान र साउदी अरब दुईटा देशलाई केन्द्र बनाएर अफगानिस्तानमा ओसामा बिन लादेनले इस्लामिक जेहादी युद्ध चलाए त्यो सोभियत सत्ताका विरुद्ध, त्यसमा पाकिस्तान सामेल रह्यो। त्यति बेला अफगानिस्तानको सीमासँग जोडिएको बलुचिस्तान हैन, बलुचिस्तान अलकायदाको सबैभन्दा ठुलो अखाडा रह्यो। यो बुझिराख्नुहोस् त, इतिहास बुझ्दाखेरि बडा गम्भीरतापूर्वक एउटै कोणबाट हेरेर बुझ्नु, सबभन्दा ठुलो अखाडा रह्यो जो इस्लामिक आतङ्कवाद पाकिस्तानले चलायो अलकायदा मार्फत। सम्भवतः यही कुरा हो। योभन्दा पहिला जो पाकिस्तानी प्रधानमन्त्री बोल्नुभयो काश्मीर घटनालाई लिएर, उहाँले भन्नुभएको थियो हामीले शीतयुद्धकालमा गल्ती गऱ्यौँ हैन, जो अलकायदालाई सहयोग गर्ने गल्ती गऱ्यौँ, त्यसकारण त्यो गल्तीको परिणाम पाकिस्तानले अहिलेसम्म भोग्नु परेको छ। त्यसैले पहलगाम घटनामा कोही आतङ्ककारीहरू सामेल, हामी पनि आतङ्कवादबाट पीडित छौँ, किन हामीले त्यो गरेको गल्तीका कारण पीडित छौँ। त्यसले गर्दाखेरि चीनलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाऊ भन्दा भारतले यो कुरा मानेन, नमानेर युद्ध घोषणा गर्यो भएको यो। अब यो पाकिस्तानी प्रधानमन्त्रीले विगतमा हामीले गल्ती गर्यौँ भन्नुको अर्थ के हो भन्दाखेरि जो शीतयुद्धकालमा अलकायदालाई सहयोग गरेका थिए त्यसलाई गल्ती गर्यौँ भनेको, किन त्यति बेला पाकिस्तान अमेरिकी कित्तामा थियो र भारत सोभियत सङ्घको कित्तामा थियो। इन्दिरा गान्धी पछिको भारत, यो इन्दिरा गान्धीभन्दा अगाडिको भारत होइन र 91 भन्दा अगाडिको भारत पनि होइन, सोनिया गान्धीकालीन भारत पनि होइन, इन्दिरा गान्धी र राजीव गान्धीकालीन भारत। यसरी हेर्नु, इन्दिरा गान्धी र राजीव गान्धी कालीन भारत त्यति बेला सोभियत सङ्घको कित्तामा थियो होइन, र त्यो अवस्थामा पाकिस्तान अमेरिकी कित्तामा थियो र अलकायदालाई सहयोग र अलकायदालाई जो ओसामा बिन लादेनको अलकायदालाई सबभन्दा बढी सहयोग गर्ने होइन साउदी अरब थियो, अब अमेरिकाको आडमा, र त्यसपछि उसलाई संरक्षण र रक्षा गर्ने काम पाकिस्तानले गरेको थियो। त्यसमा केन्द्र उनीहरूले बलुचिस्तानलाई बनाए। बलुचिस्तानलाई किन बनाए भन्दा अफगानिस्तानसँग बलुचिस्तान जोडिन्थ्यो होइन। जो अहिले बलुचिस्तान विद्रोह छ होइन, जो बलुचिस्तान जस्तो यहाँ भारत पाकिस्तान युद्ध हुने बित्तिकै सबैभन्दा बढी चर्चा राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका यहाँका हाम्रा साथीहरूले बलुचिस्तान 1971मा जस्तो अलग हुने प्रोपगन्डा जुन आरएसएसले ल्यायो त्यो के थियो भन्दा अब बलुचिस्तानमा सबैभन्दा बढी प्रभाव अहिले जो बलुचिस्तान स्वतन्त्रता आन्दोलनको घोषणा गरेकाहरू छन् त्यो त्यही शीतयुद्धकालमा जो अमेरिकनहरूले चलाएका थिए अलकायदाका जो ओसामा बिन लादेन र अहिलेका सिरियाका अल जुलानी जस्तो, प्रभाव र त्यो सङ्गठनको प्रभाव हो। त्यो पाकिस्तानले आफै रोपेको विष हो। जसरी भारतले नेपालको माओवादी सीमापार आतङ्कवादको विष रोपेको थियो हिन्दू विरुद्ध, होइन? त्यसले विश्लेषण गर्दा पक्षधरता हुनु हुँदैन, विश्लेषण गर्दा प्रश्न गर्नुपर्छ। त्यो जग पाकिस्तानले नै रोपेको जग हो। आज त्यो पाकिस्तानको लागि आफैलाई ब्याकफायर भएको छ बलुचिस्तानको विद्रोह। यो भ्रमण होइन, यो पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण बलुचिस्तान र अरुणाचल केन्द्रित हो। अरुणाचल चीनले आफ्नो दाबी गरिसकेको छ, जाङ्गान होइन। अब त्यो बलुचिस्तानसँग सम्बन्धित छ होइन, किनभने बलुचिस्तान बीआरआई अन्तर्गत चीनले सबैभन्दा बढी लगानी लगाएको पाकिस्तानको एउटा प्रान्त हो र त्यो अफगानिस्तान पनि लक्षित छ बलुचिस्तानको चिनिया लगानी। यो बुझिराख्नुहोस्, बलुचिस्तानको चिनिया लगानी अफगानिस्तान पनि लक्षित छ। र यो अफगान क्वाड बनाउनुको अर्थ पनि शीतयुद्धकालमा जसरी अफगानिस्तान केन्द्र बनायो नि अमेरिकनले, होइन, अमेरिकनले अफगानिस्तान केन्द्र बनाएर जस्तो दुई तिनवटा छ, चीनमा उइगुर होइन, जस्तो कुर्दहरू सिरियादेखि लिएर मध्यपूर्वमा कुर्दहरू, यता अलकायदा, यो सबै के भन्दा अफगानिस्तानलाई केन्द्र बनाएर अमेरिकनले चलाएको इस्लामिक आतङ्कवाद थियो हैन। अब यो इस्लामिक आतङ्कवादसँग कसरी लड्ने हैन, किनभने अब यो त अहिले त पाकिस्तानको लागि पनि खतरा छ, अब यो त त्यति बेलाको अवस्था त होइन। त्यसकारण पाकिस्तानी प्रधानमन्त्रीको यो भ्रमण यो विषयमा पनि रहनेछ। यो विषयमा के भन्दा अमेरिकनहरूले चलाएको इस्लामिक आतङ्कवाद होइन, मैले यो भने अमेरिकनहरूले चलाएको इस्लामिक आतङ्कवाद होइन, त्यो अमेरिकनहरूले चलाएको इस्लामिक आतङ्कवादलाई कसरी इस्लामिक मुलुकहरू मार्फत निस्तेज गर्ने, यो विषयको छलफल हुनेछ यो पाकिस्तानी प्रधानमन्त्रीको अहिलेको चिन भ्रमणमा। अब ठ्याक्कै रुसी राष्ट्रपति पुटिनको जो इरान भ्रमण हुँदैछ, ठ्याक्कै इरान भ्रमण पनि यही कोण हो होइन, किनभने ट्रम्पले साउदी अरब, कतारदेखि लिएर उनी जो गाजा क्षेत्र उनी भ्रमण गरे मध्यपूर्वमा, अब त्यसको काउन्टरमा भ्रमण हुँदैछ पुटिनको। र पुटिनको इरान भ्रमण पनि अमेरिकनहरूले चलाएको इस्लामिक आतङ्कवादलाई अनि इस्लामिक राष्ट्रहरूले कसरी निस्तेज गर्ने यो विषयमा चाहिँ के भन्दा केन्द्रित हुनेछ राजनीतिक रूपमा। अब पाकिस्तानको बाध्यता यति बेला के छ भने, त्यसैले जस्तो पाकिस्तान भारत जस्तो दोहोरो रणनीतिमा छैन, यस विषयमा पाकिस्तान क्लियर छ। अहिले पाकिस्तान अमेरिकी कित्तामा छैन, तथापि त्यहाँको सेनामा अथवा त्यहाँको ब्युरोक्रेसीमा, त्यहाँको अदालतमा हिजो जस्तो शीतयुद्धकालमा जो अमेरिकन प्रभावबाट त्यहाँका संरचनाहरू बने त्यसको प्रभाव त्यहाँको सबै क्षेत्रमा छ, प्रभाव नरहेको होइन। त्यो सेनाभित्र पनि छ, त्यो त्यहाँको अदालतभित्र पनि छ, जस्तो अदालत देखि अन्य क्षेत्रमा पनि छ। तर यति हुँदाहुँदै पनि राजनीतिक रूपमा के छ भन्दा पाकिस्तान प्रष्ट रूपमा यति बेला अमेरिकी कित्ताभन्दा अलग चीनसँग उभिएको छ। यसको अर्थ उसले रुससँग पनि सम्बन्ध विस्तार गरेको छ है। जब अहिले जो पाकिस्तानमा उनलाई जो इमरान खान क्रिकेट खेलाडी जो उनी सत्तामा आए, उनलाई जुन किसिमले पाकिस्तानमा अमेरिकी संरचना भएको सेना र अदालत मार्फत एक्सन लियो, त्यो एक्सन पनि के थियो भन्दा उनले रुससँग सम्बन्ध विस्तार अगाडि बढाएका थिए, रुस र चीनसँग सम्बन्ध विस्तार अगाडि बढाएका थिए। अहिले जो अमेरिकी रुसी प्रवृत्तिका भारतीय लडाकु जेटहरू जो पाकिस्तानले लिएको चिनिया फाइटर जेटले खसाल्यो, त्यो नवाज उसकै तपाईँको इमरान खानकै समयमा किनिएको थियो। हेर्नुहोस्, र रुस युक्रेन हुँदाखेरि इमरान खानले पुटिनलाई भेट्दै थिए मस्कोमा, त्यसपछि इमरान खानमाथि षड्यन्त्र भयो। रियालिटी यो हो। तर अब पाकिस्तान के छ भने अब जुनसुकै जोसुकै आए पनि पाकिस्तान अमेरिकी कित्तामा जानै नसक्ने अवस्थामा छ, किनभने त्यहाँको लगानी बलुचिस्तानमा मात्र 46 खरब डलर छ, चिनको भनेपछि अन्यत्र कति होला तपाईँले आफै बुझ्नुहोस्। त्यो बिआरआई अन्तर्गत होइन, बिआरआई प्रोजेक्ट अन्तर्गत र बलुचिस्तानको लगानी अफगानिस्तान केन्द्रित छ होइन, किनभने अफगानिस्तानलाई अब अखाडा बनायो भने त्यो रुसलाई मात्र होइन, अब त्यो चिनलाई पनि खतरा हुन्छ, किनभने चिनमा पनि उइगुर इस्लामिक आतङ्कवादको बीचलाई अमेरिकनले फैलाउन खोजिरहेको छ, त्यो कुरा चिनियाहरूले बुझेका छन्। त्यसले यो बदलिँदो भूराजनीतिक परिस्थितिमा पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण होइन, चिन भ्रमण अफगान क्वाड मार्फत नाटो र चीन विरुद्ध अमेरिकनहरूले गठन गरेको अमेरिकी क्वाड जसमा भारत सामेल छ र दक्षिण एसियाको भूराजनीतिमा जो भारत मार्फत अमेरिकनहरू दक्षिण एसियामा, किनभने भारत र अमेरिकनको एउटै इन्ट्रेस्ट त्यो चीन लक्षित छ। अब त्यसलाई कसरी के भन्दा अब काउन्टर दिएर अगाडि बढ्ने, काउन्टर मात्रै होइन त्यसलाई क्रस गरेर कसरी अगाडि जाने, यो विषयमा नै पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण केन्द्रित हुने देखिन्छ। त्यसैले पाकिस्तानी प्रधानमन्त्रीको यति बेलाको चिन भ्रमण यस अर्थमा पनि महत्त्वपूर्ण छ, किनभने अब जस्तो पाकिस्तान चिनिया परराष्ट्र मन्त्रालयकै प्रवक्ताले पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण हुने कुरा सार्वजनिक गरिसक्नु भएको छ। त्यसले एउटा अर्को आणविक रूपमा भारतभन्दा यति बेला यो 4 दिने युद्धले दक्षिण एसियाको परिवेशमा भारतभन्दा पाकिस्तान शक्तिशाली भएको अवस्था हो। जस्तो शीतयुद्धकालमा के थियो भन्दा भारत शक्तिशाली थियो, जस्तो इन्दिरा गान्धीले पूर्वी पाकिस्तान टुक्र्याउन जो प्रयत्न गरिन्, टुक्र्याइन्, बङ्गलादेश बन्यो 1971मा। चीन यसको विभाजनको पक्षमा थिएन, त्यति बेला चीनमा माओ सेतुङ नै सत्तामा हुनुहुन्थ्यो होइन। त्यति बेला पाकिस्तानको पक्षमा चीन र अमेरिका हुँदाहुँदै पनि अनि चीन पनि पाकिस्तानको पक्षमा थियो र अमेरिका पनि पाकिस्तानको पक्षमा थियो। सोभियत सङ्घको शक्तिमा इन्दिरा गान्धीले पुरै पाकिस्तान विभाजन गराएका थिए 1971को कुरा होइन। 1971को भारत पाकिस्तान युद्धबाट जुन पूर्वी पाकिस्तान विभाजन भयो, जो शेख मुजिबुर रहमानले त्यसको नेतृत्व गरे, अहिले जो विस्थापित भएकी शेख हसिना वाजेदका बाबु, अब जब पछि इन्दिरा गान्धीले बङ्गाली भाषाका आधारमा त्यसलाई भारतमा विलय गराउने षड्यन्त्र थाहा पाइसकेपछि बङ्गलादेशको सेनाले शेख मुजिबुर रहमानको हत्या गरिदियो होइन। यही हो इतिहास, यही हो होइन। त्यसकारण अब बङ्गलादेश अहिले शेख हसिना वाजेद बाहेकको पार्टी सिस्टममा जाँदैछ होइन। भनेपछि उनीहरूले अब भारतलाई कुनै पनि स्पेसै नदिने किसिमले बङ्गलादेश अगाडि बढेको छ र बङ्गलादेश अब चीन र पाकिस्तानसँग समानान्तर सम्बन्ध, किनभने 1971को जो पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश बन्यो ती सबै खाकाहरूलाई बिर्सेर उनीहरू भारत लक्षित मोर्चाबन्दीमा उनीहरू त्यहाँ केन्द्रित छन्। जब चीन लक्षित मोर्चाबन्दीमा भारत अमेरिकी कित्तामा उभिएपछि त्यो मोर्चाबन्दीमा चीन पनि प्रवेश गर्यो, भएको यति हो। त्यसैले हामीले जहिले पनि भन्यौँ नि दक्षिण एसियाको हकमा चीन भारत एकतर्फ बाह्य सन्तुलन नै हो। त्यसले अहिले जो नेपालमा छटपटाएका छन् यहाँका रका एजेन्टहरू अथवा यहाँका आरएसएसका, अब उनीहरू खेल्न आएका थिए, जस्तो आरएसएसका अनुचरहरू पनि के भन्दा हिन्दुत्वको नाराभित्र अखण्ड भारतको एजेन्डा राखेर उनीहरू जो हिन्दुत्वको सेन्टिमेन्टभित्र खेल्न आएका थिए, अब यिनीहरू रको पनि र आरएसएसको पनि दुइटैको खेल। नेपालको कुरा त के भयो, दक्षिण एसियामै समाप्त भएको छ हैन। यो युद्धबाट अमेरिकी किताबाट खेलिने हैन, अमेरिकी किताबाट उनीहरूले जुन जोड र कोणबाट धार्मिक आवरणमा उनीहरूले राजनीतिक उद्देश्य प्राप्त गर्न खोजेका थिए, जस्तो मोदी अमित शाहले पनि धार्मिक आवरणमा अमेरिकी किताबाट जुन राजनीतिक उद्देश्य उनीहरूले हासिल गर्न खोजेका थिए, त्यो 4 दिने भारत पाकिस्तान युद्धमा भारतको लज्जाजनक पराजयपछि त्यसको अन्त्य भएको छ। र अब 100 वर्ष भारतले दक्षिण एसियामा अमेरिकी किताबाट जुन राजनीतिक उद्देश्य पूर्ति गर्न खोजेको छ त्यसको अन्त्य भएको छ। यो नेपालको लागि खुसीको कुरा, किन राजा वीरेन्द्र मार्ने पनि इन्डियनहरू नेपालको सेना प्रयोग गरेर होइन, यो त मैले त भन्ने नै गरेको छु, किनभने इतिहासका 3 जना गद्दार सेनापति हो नि त, प्रज्वल शमशेर जबरा, प्यारजङ थापा र रुक्माङ्गद कटवाल होइन। यो इतिहासले यिनलाई कहिले पनि माफी दिने छैन। त्यो अन्त्य भएको छ दक्षिण एसियाबाट। र दक्षिण एसियाका जस्तो पाकिस्तानी प्रधानमन्त्रीको अर्को यो भ्रमणको अर्थ र महत्त्व दक्षिण एसियाको राजनीतिमा किन छ भने सार्क मुलुकहरूमै पनि बीआरआईसँग जोडिएका राष्ट्रहरू, अब भुटानलाई त्यति धेरै हामीले किन काउन्ट गरौँ, भुटानको एउटा कतिपय बाध्यताहरू छन्, भुटानका आफ्ना बाध्यताहरू आफ्ना ठाउँमा होलान्। भारत बाहेक सबै राष्ट्रहरू करिब करिब बीआरआईमा जोडिएका छन्। त पाकिस्तान जोडिएको छ, बङ्गलादेश जोडिएको छ, श्रीलङ्का, मालदिप्स, नेपाल होइन। हामीले जतिसुकै यहाँका अल्ट्रा लेफ्टहरूलाई आलोचना गरे पनि बीआरआईसँग जोड्ने काम फेरि यहाँका कम्युनिस्टहरूले नै गरेका, किन कङ्ग्रेस सेन्टरमा भएको भए हुँदैन थियो, कङ्ग्रेस चाहेको चाहे प्रचण्ड प्रधानमन्त्री अथवा प्रकाश शरण महत परराष्ट्र मन्त्री हुँदाखेरि भएको बीआरआईको हस्ताक्षर होस् अथवा केपी ओली प्रधानमन्त्री र परराष्ट्र मन्त्री आरजु राणा हुँदाखेरि अगाडि बढेको बीआरआई फ्रेमवर्क सम्झौता होस्, यो के हो भन्दा यिनै कम्युनिस्टहरूले गरेका हुन्। अब यो यिनीहरूको एउटा सकारात्मक कार्य भन्नुपर्छ होइन। त्यसैले बीआरआई फ्रेमवर्कसँग नेपाल पनि जोडिएको छ, नेपाल पनि जोडिएको छ। र यो पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमणले दक्षिण एसियामा बीआरआईसँग जोडिएका राष्ट्रहरूलाई कसरी समेटेर जान सकिन्छ, भारत अमेरिकी केन्द्रभन्दा बाहिरबाट कसरी समेटेर जान सकिन्छ भन्ने विषयमा पनि यो भ्रमणले के भन्दा प्रवेश गर्ने देखिन्छ। र यो अर्थ र त्यसकारण यो भ्रमण के भन्दा यो जोड र कोणबाट पनि अर्थ र महत्त्वको छ है। त्यसले यो सामान्य भ्रमण होइन पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण, दक्षिण एसियाको राजनीतिको दृष्टिकोणले होइन, विश्व भू राजनीतिमा यसको आफ्नो होला। र इस्लामिक राष्ट्रहरूमा जो अमेरिकाले इस्लामिक जेहादी आतङ्कवाद चलाएको छ विभिन्न रूप र रङमा, त्यो इस्लामिक आतङ्कवाद होइन, त्यो इस्लामिक आतङ्कवादको उनीहरूले अहिले केन्द्र बलुचिस्तानलाई बनाउन खोजेका छन् होइन। अहिले बलुचिस्तानलाई उनीहरूले त्यो केन्द्र बनाउन खोजेका छन्, किनभने पाकिस्तानले जो हिजो गल्ती गरेको थियो 1991 भन्दा अगाडि अमेरिकी कित्तामा उभिएर लादेनहरूलाई सहयोग गर्नेदेखि लिएर होइन, अब यसलाई किनारा लगाउने विषयमा अब फेरि अहिले बलुचिस्तानमा के भन्दा र प्रवेश गरेको छ, भारत प्रवेश गरेको छ होइन। यहाँ हो त्यति बेला भारत रुसी कित्तामा भएको हुनाले अलकायदाको अथवा अमेरिकनहरूले चलाएको इस्लामिक आतङ्कवाद को केन्द्रमा भारत प्रवेश गरेको थिएन। तर यति बेला भारत के छ भन्दा जस्तो बलुचिस्तान लगायतका क्षेत्रमा ऊ किन प्रवेश गरेको छ भन्दा अमेरिकन कित्तामा छ होइन। त्यसले यो जोड र कोणबाट दक्षिण एसियाको भारत मार्फतको अमेरिकी भू राजनीति र त्यसलाई किनारा लगाउने नयाँ गठबन्धन हैन, नयाँ भूमिका र इस्लामिक जो अमेरिकनहरूले चलाएको इस्लामिक आतंकवाद छ त्यससँग लडिरहेको जस्तै इरान हैन, अमेरिकनले नै चलाएको इस्लामिक आतंकवादसँग इरान पनि लडिरहेको छ। अब पाकिस्तान पनि अब त्यो लडाइँमा आयो। किन पाकिस्तान त्यो लडाइँमा आयो भन्दा बलुचिस्तान अमेरिकनले चलाएको इस्लामिक आतंकवादसँग जोडिएको छ हैन। गर्दाखेरि अमेरिकनहरूले चलाएको इस्लामिक आतंकवाद, अब त्यहाँ चिन कहाँ छ भन्दा अब उइगुर हैन, किन उइगुरको आतंकवाद बिउताउन जो पश्चिमाहरूले खोजेका छन् यसका विरुद्धको मोर्चाबन्दी लडाइँ र त्यसमा अफगान क्वाड हैन, त्यसमा अफगान क्वाडको मोर्चालाई अब अगाडि लैजाने विषयमा पनि यो पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण ले अर्थ र महत्त्व राख्छ हैन। त्यसले अब अफगान क्वाड झन शक्तिशाली बनेको छ। किन अफगान क्वाड शक्तिशाली बन्यो भने जो 4 दिने भारत पाकिस्तान युद्धमा जुन फाइटर जेटहरू पाकिस्तानले प्रयोग गर्यो र रुसी र अमेरिकी प्रविधिबाट बनेका, फ्रान्सेली प्रविधिबाट बनेका, जर्मन प्रविधिबाट बनेका भारतका हैन, भारतको जो सैन्य शक्ति थियो त्यसलाई परास्त गरिदियो। त्यो शक्ति आणविक विश्व शक्तिको रूपमा अगाडि आएको चीन अफगान क्वाडमा छ, रुस अफगान क्वाडमा छ, मध्यपूर्वमा इरान अफगान क्वाडमा छ, यता पाकिस्तान अफगान क्वाडमा छ। भनेपछि अफगान क्वाड नाटोभन्दा शक्तिशाली रूपमा उदय भयो। हेर्नुहोस् है, यो भारत पाकिस्तान युद्धले अब अफगान क्वाडलाई नाटोभन्दा शक्तिशाली रूपमा चाहिँ देखायो। किनभने त्यो जो प्रयोग भयो चिनिया प्रविधि पाकिस्तान भारत युद्धमा, त्यो प्रविधि विकास गर्ने देश नै अफगान क्वाडमा छ हैन। भनेपछि अर्को तपाईँको के भन्दा आणविक शक्ति राष्ट्र रुस त्यो अफगान क्वाडमा छ भने इस्लामिक रूपमा इरान छ, यता पाकिस्तान छ। भनिसकेपछि भारतको अब दक्षिण एसियामा जो अमेरिकी केन्द्रबाट इन्डियनहरू चीन काउन्टर उनीहरूको भूराजनीति थियो, त्यो अबको 100 वर्षको निमित्त चिहानभित्र गढिसकेको छ हैन। त्यसकारण नेपालमा रहेका अमेरिकी कित्ताका रहेका एजेन्टहरूको हैन के भन्दा अब आर्यघाटमा दाह संस्कार गर्न मात्रै बाँकी छ। यिनको मालिक भारतकै हालत यो भयो भने अब यिनको हालत के हुन्छ हैन। त्यसकारण जो अहिले बडबडाइरहेका छन् हैन, जस्तो जो अहिले यिनीहरूको रोदन तपाईँले देखिराख्नु भएको छ यहाँका हैन, यिनीहरू त अब कतिसम्म रोदन छ भने ल राजतन्त्र त यिनीहरू विरोधी नै भए। विद्या भण्डारी राजनीतिक पुनरागमनमा आउने कुराको पनि यिनीहरू विरोधी छन् हैन। किनभने त्यो डिप स्टेट घेराभन्दा बाहिर हुन्छ, त्यो यो इन्डो पश्चिमाहरूले चलाएको घेराभन्दा बाहिरबाट ध्रुवीकरण हुन्छ, वामपन्थी ध्रुवीकरण। जो भारतले सीमापार आतङ्कवाद चलाएको थियो हिजो यहाँका वामपन्थीहरू मार्फत अर्थात् यहाँका माओवादीहरू मार्फत, त्यो सीमापार आतङ्कवादी संरचनाभन्दा बाहिरबाट वामपन्थी ध्रुवीकरण हुन्छ। त्यसकारण रका एजेन्टहरू विद्या भण्डारीको राजनीतिमा पुनरागमन विरुद्ध उभिएका छन्। यो बुझ्नु जरुरी छ है। यो कुनै सैद्धान्तिक होइन यो हैन। बनारसमा बसेर काङ्ग्रेससँग संयुक्त आन्दोलन भनेर चीनको जासुसी गर्न मार्क्सवाद लेनिनवाद माओ विचारधारा भनेर बसेको पुष्पलाल जस्तो एजेन्टका झोला बोक्नेहरूले तपाईँको चाहिँ यो के भन्दा ती कम्युनिस्ट क्रान्तिको लागि लडेका हुन्, ती परिवर्तनको लागि लडेका हुन् हैन। राजतन्त्र विरुद्ध कम्युनिस्ट ब्यानरमा हैन त्यो के भन्दा चीनको जासुसी गर्न खडा गरिएको ब्यानर, यो ब्यानरभन्दा बाहिरबाट हुने ध्रुवीकरण हो विद्या भण्डारीको राजनीति पुनरागमन। त्यसकारण यिनीहरूको सबैभन्दा बढी छटपटाहट चाहिँ यहाँनिर छ हैन। त्यसले मैले भने नि, जस्तो पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण र नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि चिन भ्रमण हुँदैछ। यो पाकिस्तानी पूर्व प्रधानमन्त्रीको पाकिस्तानका अहिलेका प्रधानमन्त्रीको मात्र भ्रमण होइन हैन, नेपालमा पनि पूर्व राष्ट्रपतिको पनि चिन भ्रमण हुँदैछ हैन।
यो सबै के जस्तो नेपाल केन्द्र किन हो भने नेपालमा त वीरेन्द्र परिवारको हत्या नै गरिएको छ, कत्लेआमै गरिएको छ, त्यो सानो घटना होइन, हैन। चिनिया राष्ट्रपति जियाङ जेमिन त आफै दूतावास गएर हस्ताक्षर गर्नुभएको छ, हैन। त्यो सानो घटना होइन 58 जेठ 19 को, हैन। त्यसले यो पाकिस्तानी प्रधानमन्त्रीको भ्रमण आफैमा महत्त्वपूर्ण छ, आफैमा महत्त्वपूर्ण छ र यसले दक्षिण एसियाको हैन चीन काउन्टर भारतको पश्चिमा राजनीतिक प्लेटफर्मलाई लगभग ध्वस्त गर्नेछ। अब चीन या त प्रष्ट रूपमा चीन रुस ए भारत या त प्रष्ट रूपमा चीन रुस कित्तामा उभिएर हैन ब्रिक्स मार्फत अथवा अफगान क्वाडमा सामेल भएर अगाडि बढ्नुपर्नेछ, या त भारत दक्षिण एसियामा के भन्दा अमेरिकी कित्ताबाट खेल्न खोजे अझ योभन्दा बढी क्षति उसले बेहोर्नेछ। र भारत मोदी या अमित शाहकै समयमा विभाजन पनि हुन सक्नेछ, किनभने अरुणाचलबाट हैन अब चीनले त्यो चेतावनी दिइसकेको छ। त्यस्तै अब यो त सङ्घ हो, ब्रिटिसहरूले बनाइदिएको एउटा सङ्घ हो, एउटा राष्ट्र बनि नसकेको सङ्घ होइन। अब अमेरिकनहरूको लागि पनि औचित्य सकियो भने अब भारत मार्फत दक्षिण एसियामा अर्थात् चीन काउन्टर राजनीति गर्न नसकिने उनीहरूले देखे भने उनीहरूले जहाँ लगानी लगाएका छन् ती स्टेटहरू उनीहरूले पनि टुटाइदिन सक्छन्। जस्तो कुकी विद्रोह उनीहरूले नै चलाएका छन् होइन, अब खालिस्तान उनीहरूले नै चलाएका छन्। त्यति बेला हिजो पो भारतलाई संरक्षण गर्ने सोभियत सङ्घ थियो र होइन, त्यसले त्यति बेला भारतलाई संरक्षण के भन्दा चीन रुसले पनि गर्दैन, किनभने अमेरिकी कित्तामा बसेर चीन काउन्टर राजनीति गरिरहेकोलाई त उनीहरूले पनि त्यति बेला सहयोग गर्नेछन्। त्यसकारण भारत कुन कित्तामा उभिने होइन क्लियर। पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमणले के म्यासेज चाहिँ हो भने भारत कुन कित्तामा उभिने त्यो कित्ता क्लियर गर्न दिएको सन्देश पनि हो। त्यसैले यो जोड र कोणबाट हामीले पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमण, भारत भ्रमण होइन सरी, पाकिस्तानी प्रधानमन्त्रीको चिन भ्रमणलाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ र विद्यादेवी भण्डारीको चिन भ्रमणलाई पनि हामीले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। धन्यवाद।